Thank you so much. Good morning everyones. आज हाम्रो बिचमा गोल्ड डाइरेक्टर पुष्पा तामाङजी हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। र आज हामी उहाँको टेस्टोमोनियल अथवा उहाँको अनुभवको बारेमा, उहाँले पाउनुभयो एचएल नेपालको सिस्टमबाट पाउनुभएको स्वास्थ्यसँगै आर्थिक समृद्धिको साथमा एउटा ठुलो एउटा उहाँले नाम दाम इनाम पाउने इनाम ठुलो एउटा प्लेटफर्ममा उहाँ आउनुभएको छ। म यो ठाउँमा प्लेसमा उहाँ आउनुभएको छ। उहाँ कसरी आउनुभयो र उहाँले कहिले प्रवेश गर्नुभयो, के गर्दै हुनुहुन्थ्यो, उहाँको स्वास्थ्य अवस्था कति के थियो, उहाँको परिवारमा उहाँ कसरी अगाडि बढ्नुभयो, यसको बारेमा उहाँले आज हामीलाई सेयर गर्नुहुनेछ। म यहाँहरूको बिचमा जोरदार तालीको साथमा पुष्प म्यामलाई म welcome गर्न चाहन्छु। उहाँको मम्मी पनि सँगै हुनुहुन्छ। Welcome ma'am, हजुरलाई पनि thank you so much. हाम्रो म्याम हुनुहुन्छ सँगै, उहाँको जन्मदिने आमा सँगै हुनुहुन्छ। Welcome ma'am, thank you so much. हाम्रो चाहिँ बिचमा आदरणीय पुष्पा म्याम र हाम्रो म्यामलाई हाम्रो उहाँको मम्मी पनि यस सिस्टममा हुनुहुन्छ होइन, सिल्भर भइसक्नु भएको छ। Welcome छ। हेर्नुहोस् त कति राम्रो सिस्टम छ। त यहाँहरूको बिचमा आदरणीय पुष्पा म्यामलाई पनि म 10 मिनट दिँदै 2 मिनट हर्क मायाज्यू सिल्भर डाइरेक्टर उहाँको मम्मीलाई पनि 2 मिनट अन्तिममा म समय दिनेछु। Over to you ma'am, all the best, thank you.
Thank you. Good morning, नमस्कार। Thank you all leaders. हाम्रो सिस्टम, हाम्रो हेल्दी लिभिङ नेपाल, हाम्रो जुन पनि हाम्रो जति पनि हाम्रो यहाँ नयाँ पुरानो सर म्याम आउनु भएको छ, हामी एउटा लक्ष्य लिएर हिँडेको महान हेल्दी लिभिङ नेपाल प्लेटफर्ममा छौँ। हामी जुन पनि व्यक्ति एउटा लक्ष्य लिएर हिँडेको हुन्छ, हामी पनि स्वास्थ्य सँगसँगै महान समृद्धि को अभियानमा हामी हिँडेको छौँ। त्यसको प्लेटफर्ममा म इन्भल्भ भएको म 2 वर्ष अब यो फागुनको 26 गते हुन्छु। म पनि एउटा स्वास्थ्यको सरले भन्नुभयो मलाई, हाम्रो इन्द्र श्रेष्ठ हाम्रो क्राउन डाइरेक्टर डियुसिडी हाम्रो हुनुहुन्छ, हाम्रो अपलाइन ग्रेट अपलाइन सरले मलाई दुई शब्द राख्नुको लागि, आफ्नो अनुभव सेयर गर्नुको लागि मलाई सरले दिनुभयो। सरलाई thank you, thank you so much. आफूले कुनै पनि हामी कुनै पनि हेल्दी लिभिङ नेपालको सिस्टममा मात्रै होइन, कुनै पनि हामी राम्रो प्लेटफर्म, राम्रो अवसर, कुनै पनि हाम्रो कुनै काममा हामी लाग्नुको लागि, हामीले केही अवसर पाउनुको लागि, कुनै पनि हाम्रो केही कहीँबाट जानकारी पाउन सक्छौँ भनेदेखि हामीले थाहा पाएर मात्रै हामी पाउँछौँ, अगाडि बढ्छौँ, लागेको छौँ भनेदेखि मैले पनि हाम्रो जगदीश महर्जन सर हुनुहुन्छ मेरो अपलाइन, हिजो म सरले भन्नुभयो मलाई कसरी आउनुभयो, के गरी आउनुभयो, कहाँबाट भन्नुभएको छ। मेरो नाम पुष्पा तामाङ गोल्ड डाइरेक्टर सरले भन्नुभयो। म यहाँ सामाकोशी खरीबोटबाट म 2 वर्ष अब यो फागुनमा हुन्छु भने म घुँडाको प्रब्लमले आएको हो। मलाई हाड जोर्नी प्रब्लम थियो। मैले ग्रान्डी जस्तो हस्पिटल, यहाँ हाम्रो सर म्याम काठमाडौँमै हुनुहुन्छ, त्यो पनि इन्टरनेसनल हस्पिटल ग्रान्डी भनेपछि सबैलाई थाहा छ। त्यस्तो ग्रान्डी जस्तो हस्पिटलमा मैले उपचार गर्दा गर्दा म 3-4 लाख रुपियाँ सिद्ध्याएर बसेको व्यक्ति हो म। मेरो घर सिरा हो। सिराबाट म उपचारकै क्रममा म काठमाडौँ आएँ। काठमाडौँ आएर पनि मैले कति पैसा सकाइसकेको थिएँ। पैसा सकाएर पनि गरगहना पनि सकाएर बसेको व्यक्ति हो म। लास्टमा मलाई मेरो जगदीश महर्जन सरले चाहिँ मलाई हेल्दी लिभिङ नेपालमा मलाई यसमा लानुभयो र केही सिस्टम बताउनु भयो, यसको प्रोडक्ट युज गर्नुभयो, के अरे सरी गर्नु भन्नुभयो, मिटिङमा लानुभयो मलाई हाम्रो ब्रान्च हाम्रो बालाजुमा। त्यहाँ गएर मैले इन्द्र श्रेष्ठ सर हाम्रो हुनुहुन्छ अपलाइन, सरले क्लास लिँदै हुनुहुन्थ्यो। सरले मलाई त्यो क्लासमा मलाई आफूलाई पेन भइबसेको थियो, घुँडा दुखिबसेको थियो। सरले मलाई सोध्नुभयो, यो सिस्टम लागेपछि चाहिँ फेरि प्रब्लम भएको मान्छे कोही होस् नहोस्, स्वास्थ्य बनोस्, राम्रो बनोस्, म जस्तै स्वास्थ्य होस्, म जस्तै इन्कम कमाओस् भन्ने आफ्नो मनमा आउँदो रहेछ। त्यही क्रममा मलाई सरले पनि स्वास्थ्य बनोस्, म्यामलाई केही प्रब्लम छ भनेर मलाई मिटिङमा मलाई दुखाइ भइबसेको थियो, वर्कसप थियो त्यो दिन। मलाई सरले सोध्नुभयो, सोधेपछि हजुरलाई केही पेन भइरहेछ हो म्याम भन्नुभयो। सरले बुझ्नुभयो, हामीले बुझ्छ हामी, किनभने दुखाइ भएरै आएको व्यक्तिले चाहिँ हेल्दी लिभिङ नेपालमा नयाँ सर म्याम आउनुभएको छ भने त्यो दुखाइको फेस हेरेर पनि बुझ्छ।
सरले मलाई मेरो फेस हेरेर बुझ्नुभयो, हजुरलाई के प्रब्लम छ भन्नुभयो। मैले भनिदिएँ सरलाई, मलाई घुँडाको प्रब्लम छ सर, दुखी बसेको छ भने मैले। सरले भन्नुभयो, म बुझ्न मात्रै गएको थिएँ, सुरुमा के हो के हो जस्तो लाग्छ यो, मैले कति थरी गरिसकेको थिएँ, हुँदैन, यो बुझ्न मात्रै जान्छु म भनेर गएको थियो। मैले पैसा पनि बोकेर गएको थिएन। मलाई इन्द्र सरले ग्लुकोसामाइन, क्याल्सियम, कोलाजिन, नोनी 4वटा प्रोडक्ट मात्रै दिनुभएको थियो। मैले त्यो पनि ल्याउने कोसिस गरिनँ, पैसा थिएन, म बुझ्न मात्रै गएको। सरले मलाई भन्नुभयो कि तपाईँले गएर युज गरेर भरे भोलि जगदीश सरलाई दिए नि हुन्छ, लगेर जानु भन्नुभयो। मैले लिएर आएँ, जगदीश सरलाई घरमा आएर दिएँ मैले। पछि मैले हजुरले यो युज मात्रै गरेर हेर्नु, तपाईँलाई 24 घन्टामै थाहा पाउँछ, 3 दिनमै तपाईँले आजको भोलि थाहा पाउँछ भन्नुभएको थियो। कतिलाई आफ्नो शरीर अनुसार हुन्छ, थाहा हुने नहुने। म 3 दिनसम्म घुँडाको प्रब्लमले म 3 तला माथि बस्थेँ भने म झर्न चढ्न सकेको थिएन। मैले 3 दिनमै थाहा पाएँ रिजल्ट, मलाई राम्रो भयो। त्यही मैले राम्रो भएको कुरा चाहिँ मैले सेयर गर्दै जाँदाखेरि यो सिस्टम म स्वास्थ्यको लागि आएको थिएँ, यति राम्रो महान प्लेटफर्म छ कि यो सिस्टम हेल्दी लिभिङ नेपाल। म त आज पनि भन्छु कि कति सर म्यामहरू टिकटक हेरेको होला, दिन त हिजो पनि हाम्रो यसरी नै बितेको थियो, टिकटक हेरेको होला, सामाजिक सञ्जालमा फेसबुक हेरेको होला, स्टोरी हेरेको होला, यसरी बित्दै थियो भनेदेखि आज आएर हेर्नु हामी कस्तो राम्रो महान प्लेटफर्ममा छौँ कि हामी अहिले आफ्नो तरिकाले आनन्दसँगले खाना खाएर बेडमा आनन्दले सुत्थ्यौँ भनेदेखि आज हामी कस्तो महान सिस्टममा छौँ कि भनेदेखि किन भन्नु न। यति बेला पनि म त के भन्छु भने मैले 2063 सालमा एसएलसी दिएको थिएँ भनेदेखि बिहे गरेर दिनुभयो बाबा मम्मीले। मैले टेस्ट दिँदा दिँदै मैले बिहे गरिसकेपछि शिक्षित घर भेटाए मात्रै बुहारीले पढ्न पाउँछ नि होइन। हाम्रो छोरी बुहारी यहाँ हुनुहुन्छ नि, शिक्षित घर भेटायो भने, शिक्षित हस्बेन्ड भेटायो भने मात्रै हामीले पढ्न पाउँछ, नभए पाउँदैनौँ नि। काममा पेलाउने हो नि त हामी बुहारीलाई है। त्यो भने चाहिँ अहिले यस्तो राम्रो महान हेल्दी लिभिङ प्लेटफर्ममा आएर चाहिँ हामी अहिले 9 बजेको सेसनमा छौँ भनेदेखि हामी पढ्न पाएको छौँ। म त धेरै खुसी छु, पढ्न पाएको छु। मैले एसएलसी दिएर आएर घरबाट कलेज जोइन गर्यो, मेरो मम्मीले पढ भनेर कलेज जोइन गर्दा मेरो बेबी आयो, छोरी है। छोरी आएपछि मैले छोरी भइसकेपछि 1.5 वर्ष भएपछि म कलेज जोइन गरेको थिएँ। छोरी बेसरी रोइदिने बच्चा न हो, छोडेर गएपछि त्यहाँदेखि मलाई सासु ससुराले, सासूले के भन्नुभयो, यो बच्चा लगेर पढ्न जा भने तेरो श्रीमतीलाई, तेरो बुढीलाई, गाउँमा त्यस्तै हो नि, बच्चा पढ्ने बेलामा तेरो बुढी पढ्ने, बार बार टर्चर दिने रहेछ। म इक्जाम मात्रै दिन जाँदाखेरि अनि म आएपछि चाहिँ मेरो हस्बेन्डले के भन्नुहुन्थ्यो भने मम्मीले यस्तो यस्तो भन्नुहुन्छ तिमीलाई, अब छोडिदियो पढ्नलाई भन्नुभयो कि। अब घर परिवार हस्बेन्डको पनि त कुरा मान्नु पर्यो नि, घर बिग्रेला होइन। त्यही भएर मैले छोडिदिएँ। मैले के अरे 12को फर्म भरेको थिएँ, 11को इक्जाम दिएर फर्म भरेको नि मैले छोडिदिएँ। छोडेपछि त्यत्तिकै भयो, भएपछि स्वास्थ्यमा प्रब्लम आयो। म गाउँबाट काठमाडौँ आएँ। आएर मैले हस्पिटलको मेडिसिनहरू धेरै खाएँ, राम्रो भएन। हेल्दी लिभिङ नेपालको आएपछि मैले 3 दिनमै रिजल्ट प्राप्त गरेँ। मैले 3 दिनमै मलाई राम्रो भयो, हिँड्न सकेँ। म डुँडे भएको व्यक्ति, म दिपेन्द्र खत्री सरसँग म मेरो मम्मीलाई ल्याएँ। मैले मम्मीलाई ग्रिन सिटी हस्पिटलमा 5 लाख रुपियाँ खर्च गरेर मम्मीलाई बचाएको थियो भने हस्पिटलले रिजेक्ट गरेर पठाएको व्यक्ति अहिले मेरो मम्मी म सँगसँगै, अघि सरले रकमाया म्याम सिल्भर डाइरेक्टर भनेको थिएँ, म गोल्डमा छु, मेरो मम्मी सिल्भरमा हुनुहुन्छ। मम्मीलाई अहिले सप्लिमेन्टले यति राम्रो गराउँछ। आमा भनेको शब्द कस्तो हुन्छ भन्नु त, आमा म सँगसँगै हुनु पाउँदा मलाई कति खुसी लाग्छ कि हेल्दी लिभिङ नेपालको सप्लिमेन्ट युज गरेर अहिले मेरो मम्मी म सँगसँगै हामी झापा झापा, झिलझिले, इलाम, विराटनगर, दमक पुरै गरेर एक हप्तामा हामी भिजिट गरेर म जस्तै प्रब्लम भएको व्यक्तिलाई स्वास्थ्य हुनुहोस्, हजुरहरू पनि इन्कम कमाउनुहोस्, भन्दै एक हप्ताको भिजिट दिएर आएँ। आएपछि स्वास्थ्य त म स्वास्थ्यको लागि गएको थिएँ, मैले इन्कमको आशमा गएको थिएन। अहिले मेरो गोल्ड डाइरेक्टरको लेभलमा छु। मैले मेरो सानो टेलर छ, टेलर मैले 72 सालदेखि गरेर आएको हो। टेलर गर्दा गर्दै पनि मैले कतिलाई टेलरमा मैले कपडा सिलाएर खुसी बनाएँ होला, यसमा मान सम्मान पाएको थिएन नि त मैले। यसमा आएपछि म सुरुमै यसमा सुपर फास्टेडको लेभलमा म सुरुमा मैबाट सुपर फास्टेडको लेभल आएको थियो, सुपर फास्टेड भएँ मैले, सुपर फास्टेडको भौचर पाएँ, मान सम्मान पाएँ। कहाँ कम्पनीमा गएर म दुई चारजनाको भिडमा बोल्न सक्दैन थियो भने म 3 दिनमै मलाई इन्द्र सरले मलाई अगाडि मञ्चमा लगेर 1000 जनाको भिडमा बोलाउनु लाउनु भएको थियो। हजुर के को लागि आउनुभयो? म स्वास्थ्यको लागि आएको भन्नुभयो मलाई सरले। मलाई बोल्ने मौका दियो, मान सम्मान खादामा लगाएर दिनुभयो। भनेदेखि म दुई चारजनाको भिडमा यहाँ कस्टमरसँग मात्रै मैले बोल्थेँ, तर बोल्ने तरिका पनि धेरै हुन्छ। कसरी बोल्ने, के गरी बोल्ने, कति मान्छेको भिडमा कसरी बोल्ने, कुन कुरा कहाँ बोल्ने भन्ने थाहा थिएन नि त। बोल्थेँ मैले भनेदेखि अहिले म यति हाम्रो कतिजना हुनुहुन्छ यहाँ सर म्याम, 34जना हुनुहुन्छ, यतिको भिडमा पनि बोल्न सक्ने बनाए मलाई हेल्दी लिभिङले। व्यक्तित्व विकास, सुरक्षा, मान सम्मान, समयको फ्रिडम, स्वास्थ्य, हामी त्यो सँगसँगै समृद्धिको महान अभियान, 7वटा चिज यसमा पाएँ मैले। अहिले मैले 9वटा इन्कममा मैले house phone, star, car phone, house phone, elite club bonus मात्रै पाएको छुइनँ मैले। 7वटा इन्कम मैले पाइसकेको छु। मैले जे जति मैले स्वास्थ्यको प्रब्लम आउँदा आउँदै मैले इन्कम मैले थोरै धेरै मैले टेलरबाट पनि लिनु त मैले पैसा धेरै लिएको थिएँ भनेदेखि यहाँबाट चाहिँ 12 तारिक टक्क मेरो नाममा हेल्दी लिभिङ नेपालले चाहिँ ब्यालेन्स हालिदिँदाखेरि अर्कै खुसी हुँदो रहेछ। स्वास्थ्य त थियो थियो, आज आएर मैले पैसा पनि लिन पाएको छु। स्वास्थ्य रहेछ सबैभन्दा मेन कुरो ठुलो हेल्दी लिभिङ मेन यो हाम्रो प्लेटफर्मले यति राम्रो सिस्टम दिएको छ कि अहिले हामीलाई पढ्न दिएको छ, बोल्न सिकाएको छ, हामीलाई स्वास्थ्य बन्न सिकाएको छ। हजुरहरू पनि यसै गरी अगाडि बढ्नु होला। म पनि अगाडि स्वास्थ्यको लागि आएको थिएँ, आज म राम्रो भएको छु। हजुरहरूको लागि यति मैले अगाडि बोल्ने सक्ने क्षमता बनाएको छु। भोलि गएर म हाम्रो हेड अफिस छ 32 पुतलीमा, 1000 जनाको भिडमा गएर म माइक लिएर अगाडि मेरो अनुभव सेयर गर्न सक्ने, म डियुसिडी बन्न सक्छु, म कार लिन सक्छु। म आज हाम्रो Lokendra Bam sir, Mukesh sir, Tempa sir, हाम्रो डाक्टर टेम्पा सर, हाम्रो सरहरू चाहिँ विदेशमा गएर क्रुजमा हाम्रो युके सरी सिङ्गापुर गएर सरहरू घुम्नु भएको छ। भोलि गएर त्यहाँ म पनि घुम्छु, म पनि जान्छु यो ठाउँमा, म पनि घर लिन्छु भने जस्तो म पनि कार लिन्छु, म पनि महिनाको 32 लाख कमाउँछु भन्ने सपना लिएर, लक्ष्य लिएर हिँडेको छु। 2 वर्ष हुन लाग्यो। हजुरहरू नयाँ सर म्याम आउनु भएको छ, जे जति हाम्रो पुरानो सर म्याम हुनुहुन्छ, हामी यो लक्ष्यमै हिँडेको छौँ। एउटा फ्यामिली हो हामी, एक परिवार हो हामी। जति पनि हाम्रो यहाँ 26 34 जना छ, हाम्रो यहाँ 34 जना परिवार छ यहाँ हाम्रो भनेदेखि हामी एक परिवार भएर हिँडेको छौँ। हामी हिजोको दिन हाम्रो 6-7 जना फ्यामिली हुन्थ्यो, 4-5 जना फ्यामिली हुन्थ्यो भनेदेखि हेल्दी लिभिङ महान कम्पनीमा आइसकेपछि चाहिँ माया ममता भनेको यस्तो एउटै परिवार भएर गइन्छ कि जति पनि हाम्रो यहाँ सर म्याम हुनुहुन्छ एउटै परिवार, एउटै माया, हार्ट टु हार्ट कनेक्ट हुँदो रहेछ हेल्दी लिभिङ नेपालमा आइसकेपछि। तलको सर म्यामलाई, नयाँ हाम्रो जति पनि सर म्याम हुनुहुन्छ, नयाँ सर म्यामलाई चाहिँ हामीले अगाडि कसरी बढाउने, सर म्यामलाई नयाँ आउनुभएको सर म्यामलाई कसरी इन्कम ल्याउने, कसरी स्वास्थ्य बनाउने भनेर चाहिँ हाम्रो हिँड्ने यो महान प्लेटफर्म छ हेल्दी लिभिङ नेपाल कम्पनी।
हामी अगाडि बढ्ने नै छौँ। जति पनि सर म्याम आउनु भएको छ नयाँ, उहाँहरूलाई थाहा छैन। जति पनि हिजो आज आउनुभएको सर म्यामलाई के होला यो स्वास्थ्यको ल्याउनु भएको छ भने, स्वास्थ्यको लागि ल्याउनु भएको छ भने सप्लिमेन्टको कुरा हाम्रो दिन दिन फरक फरक इन्कमको, सप्लिमेन्टको, समयको फरक फरक बाटोबाट हामीलाई सिकाइन्छ हाम्रो सरले, हाम्रो म्यामले भनेदेखि, हाम्रो अपलाइन सर म्यामहरूले भनेदेखि आउनु होला, बुझ्नु होला। एकै दिनमा हुने सिस्टम होइन यो, 5 वर्ष समय दिएको हुन्छ। हाम्रो यहाँ 3 वर्ष क्रस भइसकेको सर म्याम हुनुहुन्छ होइन। भनेदेखि हजुरहरू नि आउनु होला, स्वास्थ्य बन्नु होला। म पनि स्वास्थ्य सँगसँगै महान समृद्धिको अभियानमा लागेको छु, म पनि लाग्ने नै छु। यसै गरी सरले मलाई आज अनुभव सेयर गर्ने मौका दिनुभयो। मेरो मम्मी हर्कमाया म्याम पनि 18 दिन हस्पिटल ग्रिन सिटीमा राखेर एक हप्ता आइसियुमा राखेर मेरो मम्मीलाई निकालेको मैले नै हो। मैले नै दिसा पिसाब गरेको हो मेरो मम्मीलाई। अहिले म सँगसँगै मम्मी एक्टिभ भएर हिँड्नुहुन्छ। मम्मी आफू सँगसँगै हुँदाखेरि स्वास्थ्य सँगसँगै मम्मीको पनि पैसा आउँछ थोरै धेरै भनेदेखि कति राम्रो महान प्लेटफर्म छ। हजुर पनि आउनु होला, स्वास्थ्य बन्नु होला भन्दै मम्मी आउनु। सरले 2 मिनट हजुरलाई पनि टाइम दिनुभएको छ। यहाँ नयाँ सर म्यामहरूलाई बोलिदिनु होला, 2-4 शब्द राखिदिनु होला तपाईँले पनि। मलाई यहाँ सरले मलाई जति पनि सेयर गर्नको लागि, मेरो अनुभव सेयर गर्नको लागि सरले मलाई बताउनुको समय दिनुभएको थियो। सरलाई thank you so much sir.
Thank you so much ma'am, so wonderful Pushpa ma'am, हजुरलाई धेरै धेरै धन्यवाद छ।
मेरो मम्मी हुनुहुन्छ।
सो वन्डरफुल आफ्नो अनुभवलाई सेयर गर्नुभएको छ म्याम। हजुरलाई एकपटक जोरदार ताली त भन्छ नै। यति राम्रोसँग बोल्न सक्ने, यति राम्रोसँग आफ्नो अनुभवलाई सेयर गर्न सक्ने भइसक्नु भएको छ। Thank you so much ma'am, God bless you. हजुरलाई
मम्मी अघि देख्नुभयो मेरो मम्मी मेरो छेउमा।
डियुसिडी लेभलको ठुलो एउटा शानदार लेभल हजुरलाई कुरिरहेको छ, अगाडि बढ्नु होला। ओके, म्यामसँग पनि कुरा गरौँ, मम्मीसँग पनि। अर्को म्याम सँगै हुनुहुन्छ, उहाँको आदरणीय मम्मी हुनुहुन्छ, उहाँको पनि सुनौँ 2 मिनट।
खै निन्द्री।
ओके म्याम, हजुरलाई स्वागत छ म्याम। अर्को म्यामजी हुनुहुन्छ उहाँ।
हजुरको नाम भनिदिनु न, हजुर के कुरा बोल्नु भन्नुभएको थियो मैले भनेको।
नमस्कार म्याम, गुड मर्निङ। कहिले आउनुभयो Kathmandu? Okay okay, thank you so much. त यो बिचमा हामी